खुल्लाको लागि भएको निर्वाचनमा हामीलाई 5 जना आवश्यक हुनेमा 16 जनाको उम्मेदवारी परेको थियो।
16 जर्सी
16 जनाको लागि भएको निर्वाचनमा म अब पराजितको नाम भनिनँ, निर्वाचित चाहिँ
सुजन घिमिरे
50 मत सुजन घिमिरे, 48 मत रोमन काफ्ले, 27 मत निर्धन प्रकाश कटवाल, 23 मत मिसन राई र 23 मत नै रमेश आचार्य 20 आचार्यले प्राप्त गरी 5 जना उम्मेदवारहरू विजयी हुनुभएको छ।
विजय भयो। अर्को पेजमा अब महिला
अब अन्तमा आयो है भूगोल सदस्य अन्तर जिल्ला विशेष प्रदेश महिला 3 जनाको लागि भएको निर्वाचनमा
दुईजना मात्रै,
3 जनाको लागि भएको निर्वाचनमा 2 जनाको मात्र उम्मेदवारी पर्यो, सोनु बराल र बिन्दु शर्मा। 2 जनाको मात्र उम्मेदवारी परेको छ, उहाँहरू निर्वाचित हुनुभएको छ। र मैले अलिकति यो निर्वाचन परिणाम भन्ने क्रममा, घोषणा गर्ने क्रममा सबै उम्मेदवारहरूलाई प्राप्त मतहरू सहितको नतिजा दिनुपर्ने भएर केही लामो हुन गयो। अतिथि कमरेडहरूलाई केही ढिला हुन गएको क्षमा प्रार्थना गर्दै
सबैलाई बधाई दिनु।
निर्वाचित कमिटीका सम्पूर्ण पदाधिकारी एवं सदस्यहरूकोलाई निर्वाचन कमिटीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक बधाई ज्ञापन गर्दै उहाँहरूको सफल कार्यकालको लागि शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
आदरणीय दर्शकवृन्द, हार्दिक स्वागत छ। यति बेला तपाईँलाई देखिरहनु भएको छ रोमन हुनुहुन्छ र यतिखेर देश विदेशबाट हेरिरहनु भएको छ भने हामी चाहिँ पोखरा कास्की जिल्लाको पोखरा स्थितबाट चाहिँ प्रत्यक्ष प्रसारणबाट चाहिँ जोडिएका छौँ। यतिखेर मेरो फ्रेममा अटिरहेका छन् रोमन काफ्ले र एमपी पटेल हुनुहुन्छ र उहाँलाई हार्दिक बधाई दिन चाहन्छौँ। अन्तर प्रदेश विशेष प्रदेशबाट काठमाडौँबाट आउनुभएको छ। जम्मा 69 जना प्रतिनिधिहरूमध्येबाट चाहिँ निर्वाचित 5 जना प्रतिनिधिहरूमा 5 जना केन्द्रीय सदस्यमा निर्वाचित हुनुभएको छ र यतिखेर मैले अगाडि देखिरहेको छ रोमन सर हुनुहुन्छ। स्वागत छ सर,
धन्यवाद हजुर।
आरामै हुनुहुन्छ नि?
आराम, एकदम आराम छ
र यो यतिखेर प्रत्यक्ष प्रसारणमा छौँ हामी, यतिखेर देश विदेशबाट हेरिरहेका छन्। केही छ तपाईँले यसरी जितिरहनु भएको छ, कस्तो लागिरहेको छ?
एकदमै। म यो मेरो जित यहाँहरू सम्पूर्णको जित हो, मेरो एकजनाको व्यक्तिको मात्रै जित नभएर यो सिङ्गो टिमको जित हो। आज पोखराबाट हामी जितेर जाँदै गर्दा हाम्रो जित सुनिश्चित हुँदै गर्दाखेरि हाम्रो टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र धेरै धेरै बधाई पनि दिन चाहन्छु, किनभने यो एक्लो जित होइन, यो संस्थागत जित हो। भोलिको दिनमा यो विशेष प्रदेश कमिटीलाई उज्जवल बनाउने कुरामा, अझै चम्किलो बनाउने कुरामा यो जितले अझै धेरै हौसला प्रदान गर्नेछ।
र के अरे तपाईँ कुन जिल्लाबाट हुनुहुन्छ र अलिकति बताइदिनुहोस् न।
हाम्रो भूगोल अन्तर जिल्ला विशेष प्रदेश कमिटी अन्तर्गत पर्दछ।
हजुर अँ
74वटा जिल्लाका प्रतिनिधिहरू र 5वटा प्रतिनिधि, 5जना प्रतिनिधिहरू विशेष प्रदेश कमिटीबाट गरी 79 जना हुन्छन्। मेरो झापा जिल्ला हो। भूगोलको हिसाबले विशेष प्रदेश कमिटी हामी यहाँ विशेष प्रदेश कमिटीको भूगोलबाट मैदानमा घुमिएका छौँ र आज हामीले जुन हिसाबले हाम्रो जित सुनिश्चित गऱ्यौँ, सम्पूर्ण प्रतिनिधि कमरेडहरूको योगदानलाई यहाँ अर्को हाम्रो साथीहरू उहाँ कोषाध्यक्ष उहाँले पनि आज जित हासिल गर्नुभएको छ र उहाँ पनि रमेश आचार्य, उहाँ पनि कमिटीको सदस्य, उहाँले पनि जित हासिल गर्नुभएको छ।
र रमेश पनि आउनुभएको छ, रमेशलाई पनि हार्दिक बधाई छ। अह
हाम्रो सम्पूर्ण टिमको जित नै यहाँहरू सम्पूर्णको जित हो।
अह अह
भोलिको दिनमा अझै यसरी नै हामीलाई जिताउँदै र यहाँहरूलाई अगाडि बढाउँदै लाने कुरामा म प्रतिबद्ध छु।
अह अह
राष्ट्रिय युवा सङ्घ नेपाललाई अझै धेरै एकताबद्ध गराएर लाने कुरामा हाम्रो टिम एकदम कटिबद्ध भएर लाग्नेछ र यो महाधिवेशनले जुन तरिकाले सन्देश दिएको छ, देशी विदेशी शक्ति मिलेर आज पार्टीको गुटको हिसाबले गुटको नाम चलाएर यहाँनिर फ्र्याक्सन गराउन खोजिएको थियो र हाम्रो प्रदेश कमिटीमा पनि त्यसको थोरै असर पर्न गएको छ।
अह अवश्य पनि तपाईँ अन्तर जिल्ला
यो कुरालाई भोलिको दिनमा हामी मध्यनजर गर्दै यसको गल्ती कमजोरीहरूलाई मूल्याङ्कन गर्दै त्यसको समीक्षा गर्दै भोलिको दिनमा हामी त्यसलाई सुदृढ गर्दै अगाडि बढ्नेछौँ। र आज जुन सन्देश यो महाधिवेशनले दियो, यो सन्देशलाई हामी देशव्यापी र अन्तर्राष्ट्रियव्यापी बनाउँदै जानेछौँ।
अब यो जित सँगसँगै तपाईँहरूको काँधमा एक स्टेप कार्य जिम्मेवार पनि भएको छ होइन?
त्यो त हल्ला गर्ने नै यतिखेर हो यहाँनिर।
अहिले तपाईँ सचिवको काम गर्दै गर्ने क्रममा अहिले केन्द्रीय सदस्यमा निर्वाचित हुनुभएको छ। अब पक्कै पनि राम्रो राम्रो कामहरू गर्नुहोला। अग्रिम सफलताको शुभकामना, कार्यकालको शुभकामना दिन चाहन्छौँ र सिङ्गो हाम्रो न्यू नेपाल युट्युब च्यानलको तर्फबाट पनि यहाँहरूलाई सम्पूर्णलाई एकमुष्ट बधाई तथा शुभकामना दिन चाहन्छौँ। र यतापट्टि अर्कोजना हुनुहुन्छ, तपाईँलाई पनि केही राख्न सक्नुहुनेछ, केही छ भन्नुपर्ने कुराहरू?
धन्यवाद। यो राष्ट्रिय युवा सङ्घ नेपालको 10औं महाधिवेशन सुन्दर नगरी पोखरामा भएको अधिवेशनमा
भन्नुहोस् भन्नुहोस्।
यो कता
मलाई मेरो अन्तर्जिल्ला विशेष प्रदेश कमिटीको कोषाध्यक्ष भएर बसिराख्दाखेरि मलाई माथिल्लो अब हामी निर्वाचितमा एउटा संरचना जस्तै हामी निर्वाचन प्रणालीमा गयौँ। प्रणालीमा गर्दाखेरि मलाई मेरो आदरणीय प्रिय कमरेडहरूले मलाई अब तपाईँलाई माथिल्लो निकायको एउटा दायित्व जिम्मेवारी दिनुभएको छ।
हजुर अध्यक्षज्यू, ल।
त्यो दायित्व जिम्मेवारी एकदम म राम्रोसँग वहन गर्दै गर्ने भन्दै अब यो जो हजुरहरूले अझै दिएको दायित्व माया र तपाईँले दिएको जिम्मेवारीले म पूर्ण रूपमा राष्ट्रिय युवा सङ्घप्रति एकदम सम्मानका साथ हौसलाका साथ म काम गर्नेछु र अझ हजुरहरू यो युवा सङ्घको कमिटीमा जोस जागेर उपस्थित हुनेछु।
Thank you. ल, त्यसै गरी हाम्रो प्रतिनिधिहरू आउनुभएको छ। यो प्रत्येक जिल्लाको अध्यक्षहरू हुनुहुन्छ यति बेला युवा सङ्घको अन्तर जिल्ला विशेषबाट। र यहाँ जोडिन चाहन्छु म रमेशजीसँग, तपाईँलाई कस्तो लागिरहेको छ यसरी? स्वागत छ सबैभन्दा पहिला।
यो 10औं राष्ट्रिय महाधिवेशनमा विश्वास गरेर